ल हेर्नुहोस्, राजावादी मण्डलीहरू, गजेडीहरू, बलात्कारीहरू, हत्याराहरूले गर्दाखेरि नेपालमा कुन प्रकारको क्षति भएको छ। ल हेर्नुहोस्, एकचोटि नेपालको इतिहासलाई पढ्ने हो भने योभन्दा ठुल्ठुला क्षतिहरू, राष्ट्रलाई ठुल्ठुला राष्ट्रघातहरू, जनघातहरू गरेका इतिहासहरू हामी हेर्न सक्छौँ। भर्खरै मात्रै तिनकुनेमा भएको घटना पश्चात राजावादीहरू भन्दैछन् तिनकुनेको एउटा घरमा केही पुलिसहरू माथिबाट अश्रु ग्यास गरे, पुलिसहरू बसे भनेर चाहिँ बाहिर अफवाह गरिराखेका छन्। ती राजावादीहरूलाई म भन्न चाहन्छु, यो जडीबुटीको चाहिँ प्रशोधन केन्द्रमा किन आगजनी गरियो, त्यहाँ को चाहिँ लुकेका थिए, को किन बसेका थिए? यिनले गर्दाखेरि आज नेपालमा सन्चो 6 महिनासम्म बन्द हुने स्थिति बनेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
राजावादीले आगो लगाइदिएपछि अब नेपालमै बन्ने सन्चोको उत्पादन 6 महिनाका लागि बन्द हुने भएको छ। सन्चो नेपालमा मात्र नभएर 20 भन्दा बढी देशमा निर्यात हुने गर्थ्यो। तर राजावादी प्रदर्शनकारीहरूले जडिबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आगो लगाइदिँदा सन्चो उत्पादनमा ख्याति कमाएको देशकै सरकारी संस्थान तहस नहस हुन पुगेको छ।